यो बाटो तपाईँले देख्दै हुनुहुन्छ नि, यो बाटो भनेको चाहिँ किर्तिमान जाने बाटो हो है त। लेटाङ त्यो पुल तरिसकेपछि ठ्याक्कै पुलदेखि पुलको किनारा किनारा हुँदै तल किर्तिमान जाने यो बाटो हो। यो बाटो अघिल्लो साल यो चुनाव आउने बेलामा भनेको यति राम्रो थियो यो बाटो होइन। यो क्रसरहरूले चाहिँ बालुवाहरू गिटीहरू हालेर, मिक्स गिटीहरू हालेर चाहिँ यति राम्रो बनाएको थियो। हिँडडुल गर्न पनि एकदम सहज थियो। तर अहिलेको अवस्थामा कस्तो छ भने तपाईँले यहाँ हेर्नु होला, यहाँ यो बाटोको अवस्था हेर्नुहोस् है। तपाईँलाई म राम्रो तरिकाले देखाउँछु यो बाटो। यो बाटोमा चाहिँ तपाईँको यो गाउँका जनप्रतिनिधिहरूको ध्यान नगएको हो कि होइन, यो चाहिँ तिन तिनवटा क्रसर छ यहाँनिर। तल एउटा क्रसर छ, बिचमा एउटा क्रसर छ र माथि एउटा क्रसर छ। त्यो क्रसरहरूले कम्तीमा यहाँदेखि माटो निकास गरेर चाहिँ माटो माथिबाट पुरिने भयो भनेर त्यो माथिको माटोहरू निकालेर चाहिँ तल काने पोखरीको त्यो बाटोमा तल खन्याएको छ माटोहरू। तर यहाँ आफ्नै गाउँमा चाहिँ यो यत्रो हिलाम्मे भएको छ सडक होइन। यहाँ चाहिँ आवत जावत गर्नलाई चाहिँ यति समस्या छ। अहिले दिउँसोको बेला यस्तो छ, हिलो जमेर यो बर्सातको बेलामा। अनि यतातिर चाहिँ ध्यान नगएको हो कि होइन। मैले कृपया जनप्रतिनिधिहरू, सरकारवाला निकायहरूलाई चाहिँ मैले ध्यान आकर्षण गराउन पनि चाहेँ। अब मैले यति भिडियो बनाएर नहालिकन सायद तपाईँहरूको चाहिँ ध्यान पनि जाँदैन होला यो बाटोमा। यो बाटो चाहिँ दिनैभरि चाहिँ यो क्रसरका यो टिफरहरू हिँडेर पनि यो बाटो भनेको चाहिँ बिग्रेको छ। अब अघिल्लो साल चुनाव हुनुभन्दा ठिक 2-3 महिना अगाडि भनेको चाहिँ बर्खायाममा भनेको यो बाटो साह्रै राम्रो थियो है। हिँडडुल गर्नलाई, आवत जावत गर्नलाई चाहिँ यात्रुहरूलाई सहज पनि हुन्थ्यो। अब यो बाटो भएर बेलुका हामी हिँड्नु पऱ्यो भने यति नराम्रो तरिकाले चाहिँ यहाँ लडिन्छ होइन। यो बाटो भनेको चाहिँ एकदम नाजुक अवस्थामा छ क्या। मैले चाहिँ ध्यान आकर्षण गराउनु पनि चाहेँ होइन। यति खतम बाटो छ कि यो भनेर चाहिँ हामीले भन्नै सकिँदैन कि यो किर्तिमान एरियातिर यो बसोबास गर्ने जनताहरूको लागि चाहिँ एकदम शास्तिको लागि शास्ति भइरहेको छ यो बाटो। हेर्नुहोस् है, यति खतम बाटो छ यो। पानी जमेर न यसको चाहिँ यो न आउटलेट छ होइन, पानी जाने न कुनै ठाउँ छ। यो पानी सडकमा जमेर दिनानुदिन भनेको चाहिँ यो तिनवटा क्रसरमा, विशेष गरेर तलतिरको क्रसर त्यति यहाँ माथितिर आउँदैनन् होइन। यहाँ माथि यो 2 नम्बरको यहाँ क्रसर एउटा छ होइन, यो के चिसाङ क्रसर कि के भन्छ, यो क्रसरले पनि अलिकति ध्यान दिनुपर्छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बाटोमा, यो बाटो भएर अहिले मान्छे हिँड्नै छोडिसक्यो क्या। यो बाटो भनेको 24 घन्टा आवत जावत गर्ने ठाउँ होइन। कहिलेकाहीँ मान्छे बिरामी पर्छन्, कहिले के पर्छन्, कहिले चाहिँ लेटाङ बजार आउनुपर्ने काम हुन्छ। मान्छे यो बाटो भएर मान्छे अहिले हिँड्नै छाडिसके। कम्तीमा यो बाटोको लागि चाहिँ तपाईँहरूले अलिकति ध्यान आकर्षण म गराउन चाहन्छु तपाईँहरूलाई। यो बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ, आफै पनि तपाईँहरू आउन सक्नुहुन्छ, अनुगमन पनि गर्न सक्नुहुन्छ। कम्तीमा यो क्रसरको टिफर हिँडेर पनि बिग्रिएको हो क्या यो बाटो होइन। बाटो बिग्रिनु ठुलो कुरा होइन, तर बिग्रिसकेपछि त सच्याउनु पनि पऱ्यो नि। माटो चाहिँ 2-4 टिफर चाहिँ यहाँ हाल्न सकिन्छ, मिक्स गिटी बालुवाहरू यहाँ ल्याएर हाल्न सकिन्छ। कम्तीमा सहज होस् न हिँड्नलाई, ह्यान्डल गर्नलाई। अब विकास चाहिँ गर्छौँ भन्ने ठुल्ठुला भाषण गर्ने चुनावको बेलामा, अनि चुनाव जितिसकेपछि यो वास्ता नगर्ने। यो तपाईँले देख्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा तपाईँले हेर्नु होला, आफै पनि यो बाटो हिँड्दाखेरि तपाईँले हेर्नु होला। यहाँ कतिजना मान्छे चाहिँ चिप्लेर पनि लडेका छन् होइन। यो अहिले साधारणतया त यो टेम्पू सफारीहरू भनेको चाहिँ यो बाटो भएर हिँड्नै सक्दैनन् क्या। यति अलपत्र छ, यति विचित्रको यो बाटो छ र तिन तिनवटा कम्पनी यही लाइनमा छ र पनि यो बाटो यस्तो अवस्था छ क्या। अनि किन यस्तो बाटो? यो हामीले क्वेसन कसलाई गर्नुपर्ने हो है। यो अलिकति तपाईँले सोच विचार गरेर चाहिँ यो बाटोलाई पनि अलिकति स्तर उन्नति गर्नको लागि म अनुरोध गर्न चाहन्छु।